उत्तर कोरियाले रुससँग गरेको ऐतिहासिक सुरक्षा सम्झौता अनुमोदन गरेसँगै सुरक्षा सहयोगलाई अझ प्रगाढ बनाएको छ। यसै सम्झौताका आधारमा प्योङयाङले मस्कोलाई युक्रेन विरुद्ध लड्न मद्दत गर्न हजारौं सैनिक पठाएको खबर बाहिरिएको हो। सियोल र सहयोगी संयुक्त राज्य अमेरिकाले आणविक शक्ति सम्पन्न उत्तर कोरियाले रुसमा हजारौं सैनिक पठाएको आरोप लगाउँदै आएका छन्। उत्तर कोरियाली सैनिकलाई रुसी पोसाकले सुसज्जित गरी कुर्स्क नजिकैको सिमानामा जम्मा गरिएको ती मुलुकका सैनिक अधिकारीहरूले बताएका छन्। उक्त सम्झौताले नेता किम जोङ उनको आदेशको रूपमा अनुमोदन गरिएको कोरियाली केन्द्रीय समाचार संस्था केसिएनले जनाएको छ। पश्चिमा राष्ट्रहरूले लामो समयदेखि मस्कोलाई युक्रेनमा प्रयोग गर्नका लागि तोपका गोला र क्षेप्यास्त्रहरू आपूर्ति गरेको आरोप प्योङयाङलाई लगाउँदै आएका थिए। तर हालैका हप्ताहरूमा हजारौं उत्तर कोरियाली सैनिकहरू युद्धमा संलग्न हुन तयार भएपछि यो समर्थन बढेको छ। दुई देशबीचको सम्झौता गत जुनमा क्रेमलिन प्रमुखको उत्तर कोरिया भ्रमणका क्रममा रणनैतिक साझेदारी सन्धिमा हस्ताक्षर गरेका थिए। दुई देशबीचको सम्झौता गत जुनमा क्रेमलिन प्रमुखको उत्तर कोरिया भ्रमणका क्रममा रणनीतिक साझेदारी सन्धिमा हस्ताक्षर गरिएको हो। यसले दुवै देशलाई एक अर्कामाथि आक्रमण भएमा अविलम्ब सैन्य सहायता प्रदान गर्न र पश्चिमी प्रतिबन्धहरूको विरोध गर्न अन्तर्राष्ट्रिय रूपमा सहयोग गर्न बाध्य बनाएको छ। पुटिनले गत जुनमा भएको सम्झौतालाई ब्रेक थ्रु डकुमेन्टको संज्ञा दिएका छन्। यो सम्झौताले शीत युद्धभरि कम्युनिस्ट सहयोगी रहेका दुई राष्ट्रबीच महिनौदेखिको गहिरो सुरक्षा सहयोगलाई औपचारिक रूप दिइएको अनुमान गर्न सकिन्छ। युक्रेनी सेनासँग पहिलो पटक उत्तर कोरियाली सैनिकबीच भिडन्त भएको युक्रेनका उच्च अधिकारीहरूले खुलासा गरेका छन्। दक्षिण कोरियाली प्रसारक केबीएससँगको एक अन्तर्वार्तामा युक्रेनी रक्षा मन्त्री रुस्टेम उमरोभले उत्तर कोरियाली सैनिकहरूको सानो समूहमा आक्रमण भएको बताएका छन्। युक्रेनका नेता भ्लोदिमिर जेलेन्स्की, जसले पहिले उत्तर कोरियाली सेनालाई पश्चिमको प्रतिक्रियाको कमीको निन्दा गरेका थिए, करिब 11,000 उत्तर कोरियाली सैनिक कुर्स्क सीमा क्षेत्रमा रहेको युक्रेनले जनाएको छ। पछिल्लो समय रुसको युद्धमा उत्तर कोरियाली सेनाहरू संलग्न भएको प्रमाण देखेको दक्षिण कोरिया र अमेरिकी गुप्तचर तथा नेटोले दावी गरेको छ। तर मस्को र प्योङयाङले भने अहिलेसम्म कुनै पनि आरोपको सिधा प्रतिक्रिया भने दिएको छैन। अर्जुन नेपाल, काठमाडौँ।